दशैं भन्ने बित्तिकै मासुको परिकार बढी पाक्ने गर्दछ। मासु आफैमा गरिष्ठ भोजन, चाडबाडमा अलि मुख छाडेर खाने प्रचलन छ। त्यसैले बालबालिका, पाका र रोगीहरूले खानपानमा अलि ध्यान नदिने हो भने समस्या आउन सक्ने चिकित्सकहरूको भनाइ छ। यो अवधिमा आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्न अझ बढी आवश्यक देखिन्छ।
दशैं भन्ने बित्तिकै मिठो खाने, विशेष गरी माछा मासुका परिकार खाने चलन छ। तर यही समयमा स्वास्थ्य जोखिम पनि बढ्छ। चिकित्सकहरूका अनुसार चाडपर्वको बेला बढी चिल्लो, तारेको, पोलेको, मसलेदार र गुलियो खानेकुरा एकैपटक धेरै खाँदा स्वास्थ्यमा तत्काल र दीर्घकालीन असर पर्न सक्छ। पेट पोल्ने, अपच हुने, पखाला लाग्ने, बान्ता हुने, ग्यास्ट्रिक बढ्ने र फुड पोइजनिङ जस्ता समस्याहरू हुन सक्छन्। उच्च रक्तचाप, कोलेस्ट्रोल र ट्राइग्लिसराइड बढ्ने, जसले हृदयघात र मस्तिष्कघातको खतरा बढाउँदछ।
चाडबाड भए पनि अरू बेला भए पनि आफ्नो खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो। माछा मासुमा नि सकेसम्म चिल्लो चिजहरूमा अलिक कम गर्नु पर्यो। स्पेसली रेड मिट जस्तै खसीको मासुहरू भयो, बफहरू भयो, पोर्कहरू भयो, सकेसम्म कम खाने। माछा मासुमा सबैभन्दा राम्रो भनेको कि चिकन खानु पर्यो कि माछाहरू खानु पर्यो, त्यो पनि तारेको अलिक कमै गर्ने, चिल्लो कम गर्ने, घिउहरू छुने नै भएन। त्यसपछि स्पेसली तिहारमा पनि हामीले सेलहरू रोटीहरू बनाउँदा पनि चिल्लो एकदम कम गर्नु होला र चिनीको मात्रा चाहिँ सकेसम्म नखाएकै राम्रो, किन चिनी भनेको सुगर भएको बिरामीहरूको लागि विष समान हो, त्यो गर्ने। र आफ्नो दिनचर्यालाई सकेसम्म चाहिँ छुट्टी छ भनेर चाहिँ आफ्नो दिनचर्यालाई नियमित व्यायामलाई कन्टिन्यू गर्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो। र यदि अब चाडबाडको सिजन हो, कहिलेकाहीँ अलिकति बढी खाइएको छ त्यो छैन, त्यो दिनमा अलिकति बढी एक्सर्साइज गर्ने हो कि त्यसमा ध्यान दिने। र यदि इन्सुलिनहरू लगाइरहेको बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो यसो ग्लुकोमिटरले अथवा सुगर चाहिँ नाप्दै गर्नु पर्यो। हजुरको खानपानको तलमाथि भएर सुगर तलमाथिहरू भएको छ कि छैन त्यो कुरामा विशेष ध्यान दिनु पर्यो।
विशेष गरी दीर्घ रोगीहरूले दशैँमा खानपानमा अत्यन्त होसियारी हुनुपर्दछ। मुटु रोगीले चिल्लो पदार्थ, रातो मासु, घिउ, नौनी जस्ता खानेकुराबाट टाढै रहनुपर्छ। मदिरा र धुम्रपान मुटु रोगीका लागि विष बराबर मानिन्छ। रेसादार खानेकुरा, हरियो सागसब्जी, उमारिएका गेडागुडी र झोल पदार्थ बढी फाइदाजनक हुन्छ। चिल्लो पदार्थ र मदिरा मृगौलाका लागि घातक हुन सक्छन्। यसले मृगौला कमजोर बनाउने र शरीरको मेटाबोलिजम घटाउने काम गर्दछ। चिनीबाट बनेका गुलिया खानेकुरा, बोसोयुक्त र चिल्लो खानेकुरा तथा जङ्क फुडबाट मधुमेहका रोगीले बच्नुपर्दछ।
मासु हामीलाई पौष्टिक आहारमा पनि पर्दछ। यसमा हामीले हाई प्रोटिन, जिङ्क, आइरन इत्यादिहरू पाउने गर्दछौँ। तर कुनै पनि चिज हामीले मोडरेसनमा खायौँ भने हामीलाई स्वास्थ्य लाभ हुन्छ। मासु मात्र नभएर अरू चिजहरू पनि हामीले अत्याधिक मात्रामा खायो भने हामीलाई स्वास्थ्यमा फाइदा गर्दैन। तर मासु धेरै मानिसहरूले आफ्नो दैनिक आहारमा समावेश गर्दछन् र त्यसको स्वास्थ्यमा असर कस्तो हुन्छ त भन्ने चाहिँ त्यो व्यक्तिको स्वास्थ्य स्थिति, उसको जीवनशैली, कस्तो प्रकारको मासु खानु भइरहेको छ, पकाउने तरिका इत्यादिमा पनि निर्भर गर्दछ।
चाडपर्वको बेला खानामा हरियो सागपात, फलफुल, सलाद र फाइबरयुक्त खानेकुरा अनिवार्य समावेश गर्नुपर्दछ। स्वादका लागि भन्दा शरीरको आवश्यकताका लागि खाने बानी बसालेर यो दशैंलाई स्वस्थ, सुरक्षित र हर्षोल्लासका साथ मनाऊ। एभन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।